यस्तो कुनै जिन्दगी भइदियोस्, फुल झर्दा पनि मगमगी भइदियोस्।
आप आओ आसमां तक घूम आए, आप आओ आसमां तक घूम आए।
तेरे अंदर ही मर गया था मैं, बाद उसके किधर गया था मैं। हाँ उधर आग का जो दरिया था, हाँ उसी में उतर गया था।
दुश्मनी हमसे कभी और रकाबत करके क्या मिला तुमको भला मुझसे अदावत करके।
आगतको आँगनीमा बसेर गाढा मैलो निलो कपडामा तुलिकामा भएका रातो सुन्तले र बैजनी रङहरू कुनै चञ्चल नानीले पोखाइदिँदा बनेको सुन्दर अमूर्त चित्रकारी झैँ।
भी एक तजुर्बा है मियाँ, इश्क भी एक तजुर्बा है मियाँ, ये भी एक नाम तजुर्बे का है।
मुकर्रर मुकर्रर मुकर्रर। इश्क भी अच्छा।
मलाई तिमीले छकायौ कि क्या हो भनी फुल काँडा पठायौ कि क्या हो।
अविश्वासको खादलहरू बग्रेल्ती भएको जीवनको गोरेटोमा आफ्नै भनाउँदाहरूले मज्जाले निमुटी दिन्छन् आशा अनि भरोसाका विश्वासहरू।
सोचेको नसम्झेको यो कस्तो छाल आयो।
सबैलाई हृदयदेखि स्वागत। यस्तो गर्मीको बेलामा यस्तो मुसुक्क हाँस्दै यति प्रेमले आइपुग्नु भएको छ, यो श्रद्धा, यो प्रेम, यो स्नेह हृदयदेखि नै अभिनन्दन गर्छु हजुर सबैलाई स्वागतम। र यो गुलाबको फुल चाहिँ एउटा डाक्टर साहबले गुलाबको फुल दिएर अनि
उन हवाओं से चिरागों को बचाया जाए।
क्या बात है। जिन चिरागों को हवाओं का कोई खौफ नहीं, उन चिरागों को हवाओं से बचाया जाए।
क्या कहने, वाह वाह, क्या कहने।
ल अरे महफिलमा हजुरहरू सबैलाई हृदयदेखि स्वागत छ। र आजको महफिलमा म देखिरहेको डाक्टर साहब केही नयाँ मित्रहरू पनि आउनुभएको छ, उहाँहरूलाई हृदयदेखि स्वागत। र आज सौभाग्यको कुरा, धेरै साथीहरू नयाँ आउनुभएको छ र यसै गरिकन हाम्रो महफिलमा रौनक थप्नको लागि यो त यसमा अडिन्छ हजुर, महफिलमा रौनक थप्नको लागि नवलपरासीको गर्मीबाट काठमाडौँको गर्मीमा आइपुग्नु भएको छ सुशील बाबु, यही प्रोग्रामको लागि हिजो बेलुका आइपुग्नु भयो सुशीललाई हृदय। र हाम्रो महफिलको आजको कार्यक्रमको दुईवटा चरण हुनेछ। पहिलो चरणमा हामीहरू आफ्ना रचनाहरू सुन्नेछौँ, सुनाउनेछौँ, अनि त्यसपछि सानो जलपानपछि सुशील बाबुसँग हार्मोनियममा धेरै गजल सुन्नेछौँ। म यति भन्दै हजुरहरू सबैलाई हृदयले स्वागत गर्छु। ला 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 ला।
बाग यस्तो कुनै बगैँचा, पुरै फुलले भरिएको बगैँचा। बाग यस्तो कुनै जिन्दगी भइदियोस्। लक्ष्मीजी मेरो अगाडि हुनुहुन्छ, धेरै दिनपछि आउनु भएको छ, दिल्लीबाट पिएचडी गर्दै हुनुहुन्छ। उहाँको शीघ्र सफलता, पिएचडीको सफलताको हार्दिक शुभकामनाका साथ धेरै दिनपछि आउनुभएको स्वागत छ र यो पहिलो शेर तपाईँलाई अर्पण गरेँ। बाग यस्तो कुनै जिन्दगी भइदियोस्, फुल झर्दा पनि मगमगी भइदियोस्, बाग यस्तो कुनै। टिप्न त टिप्दछौ, टिप्न त टिप्दछौ फेरि यस्तो नहोस्, टिप्न त टिप्दछौ फेरि यस्तो नहोस्, भोलि नै फुल यो गन्दगी भइदियोस्, बाग यस्तो कुनै जिन्दगी भइदियोस्, फुल झर्दा पनि मगमगी भइदियोस्।
क्या कहने।
ठिक छ राज सर? ठिक छ, ठिक छ। पछि गएर भन्नुहोस् त फेरि। बाग यस्तो कुनै जिन्दगी भइदियोस्, फुल झर्दा पनि मगमगी भइदियोस्, टिप्न त टिप्दछौ फेरि यस्तो नहोस्, टिप्न त टिप्दछौ फेरि यस्तो नहोस्, भोलि नै फुल यो गन्दगी भइदियोस्, बाग यस्तो कुनै। फुल झैँ होस् चहक, फुल झैँ होस् महक, जुन झैँ होस् चहक, फुल झैँ होस् महक। हाम्रो बीचमा सुमधुर स्वरकी धनी शान्ति शर्मा हुनुहुन्छ। उहाँले हृदयले स्वागत गर्दै यो शेर मैले तपाईँलाई अर्पण गरेँ। फुल झैँ होस् महक, जुन झैँ होस् चहक, प्यार दिलमा फगत सादगी भइदियोस्,
बहुत खूब, बहुत खूब सर, बहुत।
फुल झैँ होस् महक, जुन झैँ होस् चहक, प्यार दिलमा फगत सादगी भइदियोस्, जिन्दगी भइदियोस्। अर्को शेर यस्तो छ, यार तारिफ गर्छन् उनी यस्तरी। डाक्टर सुबोध जरा गौर फरमाइएगा, कसरी तारिफ गर्छन्? यार तारिफ गर्छन् उनी यस्तरी, त्यो प्रशंसा नहोस् दिल लगी भइदियोस्। यार तारिफ गर्छन् उनी यस्तरी, यो प्रशंसा नहोस् दिल लगी भइदियोस्। बाग जस्तो कुनै जिन्दगी भइदियोस्। अन्तिममा गजलको मत्ता यस्तो छ, भन्छ दिल ए सनत। वफा साहब, मैं आपकी तरफ मुखातिब हूँ, जरा गौर फरमाइएगा।
इरशाद इरशाद।
भन्छ दिल ए सनत, ए सनत, ए सनत,
आहा
भन्छ दिल, भन्छ दिल ए सनत, अब त यो जिन्दगी, भन्छ दिल ए सनत, अब त यो जिन्दगी जिन्दगी हैन आवारगी भइदियोस्।
आहा, क्या कहने सर, बहुत अच्छे बहुत अच्छे, वाह वाह।
भन्छ दिल ए सनत, अब त यो जिन्दगी जिन्दगी हैन आवारगी भइदियोस्। यस्तो कुनै जिन्दगी भइदियोस्, फुल झर्दा पनि
समयमै त्यो
हजुर सबलाई धेरै धेरै स्वागत गरेँ। वास्तवमा के भन्नु यता ठिक छ। अब डाक्टर साहब, आजको कार्यक्रम भरिभराउ छ, कुर्सीहरू थपिँदैछ, सानो कुर्सी ल्याउहरू, धेरै खुसी लाग्यो। यो हजुरहरूको स्नेह, यो खुसी, यो प्रेम, यही नै वास्तवमा महफिल-ए-काव्य उपासनाको प्राण हो, हृदय हो। हामी एउटै परिवारमा आबद्ध छौँ। यति प्रेमले, यति स्नेहले, यस्तो गर्मीमा पनि यति आनन्दले आउनुभएको छ। हामी खुसीले गदगद भएका छौँ। हामी सबै एउटै परिवारका सदस्य हौँ। सबैजनालाई हृदयदेखि नै म स्वागत गर्छु फेरि पनि। र अब म डाक्टर साहबलाई आफ्नो रचनाको लागि सादर अनुरोध गर्छु।
यो मैले आफ्नो त्यो केही पङ्क्तिहरू पढ्नुभन्दा पहिले यहाँ अहिले यो दलबीर सिंह हुनुहुन्छ, उहाँ दलबीर सिंह घायल, उहाँ चाहिँ नि दुबईमा हुनुहुन्थ्यो।
दलवीर सिंह।
उहाँ दुबईमा म जाँदाखेरि मलाई एक खेर बोलाउनु भएको थियो, उहाँले केही कुरा भन्नुभएको थियो, म त्यही कुरा तपाईँहरूसित रिक्वेस्ट गर्छु। उहाँले के भन्नुभयो भन्दाखेरि यहाँ सबैजना मान्छेहरू सुनाउन आउँछन् कति उत्साह लिएर, र उनीहरूको हिसाबले त तिनीहरूले निकै राम्रै नै लेखेको भन्छ। अब हुनसक्छ त्यसमा अलिकति केही खराबी होस् अलिकति, तर सबै खराब हुन्न, केही न केही अंश त राम्रो हुन्छ। त्यस कारणले प्लिज अगर राम्रो जस्तो लाग्छ भने प्रशंसा गरिदिनुहोस्, वाह वाह भनिदिनुहोस्, फेरि भनिदिनुहोस्, केही भनिदिनुहोस्, ताली बजाइदिनुहोस्, तर तारिफ गरिदिनुहोस्, प्रशंसा गरिदिनुहोस्।
वाह, क्या बात।
तर अहिले उहाँले भनेको जस्तो प्रशंसा त्यस्तो अर्को कुरा नहोस्, त्यही रिक्वेस्ट गर्न खोजेको हो मैले।
प्रशंसा कुनै दिल लगी क्या बात,
दलबीर सिंह, तपाईँको मैले कोट गरेँ है।
क्या बात,
मैले युजुअली आफ्नो एउटा नेपाली र एउटा हिन्दी सुनाउने गरेछ। पहिले नेपाली, म सबैभन्दा तिन चारवटा स्टेन्जाहरू मात्रै सुनाउँछु। मनैमा लमाया जगाऊ त हेरौँ, मनैमा लमाया जगाऊ त हेरौँ, जनैमा लमाया भिजाऊ त हेरौँ, मनैमा लमाया जगाऊ त हेरौँ।
वाह वाह,
बिरानो सहरमा पसे जस्तो लाग्यो, बिरानो सहरमा पसे जस्तो लाग्यो, ल आफ्नै सहर झैँ बनाऊ सहर,
बहुत अच्छा डाक्टर साहब, वाह वाह, बहुत अच्छा, वाह वाह।
ल आफ्नै सहर झैँ बनाऊ त हेर। कता के बिरायो कता के हरायो, कता के बिरायो कता के हरायो, सबैलाई बाटो देखाऊ त हेर, सबैलाई बाटो देखाऊ त हेर।
बहुत अच्छा, बहुत अच्छा, बहुत, वाह वाह।
म हेर्दैछु साथी, म हेर्दैछु साथी, कति गर्न सक्छौ, अलि देशलाई सघाउ त हेर, अलि देशलाई सघाउ त हेर, जनैमा माया फिजाउ त हेर।
लगाओ।
आप आओ आसमां तक घूम आए, आप आओ आसमां तक घूम आए, अपने सारे रंज गम को भूल जाए, आप आओ आसमां तक घूम आए। है नहीं आसान इतना, है नहीं आसान इतना गम भुलाना, है नहीं आसान इतना गम भुलाना, है तरीका प्यार करके गम भुलाओ, आप आओ आसमां तक घूम आओ।
बहुत अच्छा डॉक्टर साहब, वाह वाह।
जिंदगी इतनी बुरी भी तो नहीं है, जिंदगी इतनी बुरी भी तो नहीं है।
जिंदगी तो नहीं।
आओ हम तुम प्यार में खुशियाँ मनाएं, प्यार करके गम भुलाएं, गम भुलाएं। थक गया हूँ जिंदगी की आपाधापी, थक गया हूँ जिंदगी की आपाधापी, मुझको आंचल में छुपा कर दो दुआएं।
वाह, बहुत खूब।
थक गया हूँ जिंदगी की आपाधापी, मुझको आंचल में छुपा कर दो दुआएं। हार हिम्मत नहीं, हारना हिम्मत नहीं, उसको पुकारो, हारना हिम्मत नहीं, उसको पुकारो, आओ सजदे में सभी को हम बुलाएं, आप आओ आसमां तक घूम आए।
क्या कहने, क्या कहने डॉक्टर साहब, बहुत खूब, बहुत खूब।
यो प्रेरणाले भरिएको रचना जसले हामीलाई सधैँभरि हार्दिकताको, प्रेमको, स्नेहको प्रेरणा दिइरहन्छ र महफिल-ए-काव्य उपासना वास्तवमा त्यसैको अभिव्यक्ति हो। हृदयको, प्रेमको, भावनाको, दिलको र काव्यको नजिकै गएर बस्ने, काव्यको समीपमा बस्ने काव्य उपासना हो। डाक्टर साहबको सुस्वास्थ्यको लागि र आनन्दपूर्ण जीवनको लागि हामी सबै प्रार्थना गर्दछौँ। हजुरलाई हृदयदेखि नै धन्यवाद। अब डाक्टर साहबले सुनिसकेपछि फेरि रमाइलो हुँदैन अरूहरूले धेरै गर्दाखेरि। पहिले म वफा साहबलाई बोलाउँछु, उर्दू एकाडेमी के अध्यक्ष इम्तियाज वफा साहब को मैं प्लीज आप तशरीफ लाएं और स्वागतम।
बहुत शुक्रिया, बहुत बहुत शुक्रिया और बहुत मुबारकबाद भी। बड़ी खूबसूरत महफिल सजा दी गई है हर दफ़ा की तरह। मुझे अंदाज़ा हो गया था कहीं ना कहीं कि मुझे ही बुलाया जाएगा इसके बाद। मैं कौन सी गज़ल पढ़ूँ, मैं ढूंढ रहा था।
ठीक है, आपको हम ना उम्मीद न करें लिए
आपका पढ़ने का अंदाज ही गजब।
मैं गज़ल ज़रा सुनाने का मन कर रहा था, तो फिर
प्लीज सुना।
शेर कुछ यूँ है कि तेरे अंदर ही मर गया था मैं।
अरे वाह वाह वाह, तेरे अंदर ही मर गया था मैं।
शाहिद महमूद साहब भी आ गए हैं, उनका भी इस्तकबाल है। शेर कुछ यूँ है कि तेरे अंदर ही मर गया था मैं, बाद उसके किधर गया था मैं।
वाह वाह, बहुत खूब, बाद उसके किधर गया था।
क्या कहने भाई,
क्या बात, बहुत खूब, बहुत।
बहुत शुक्रिया। कि तेरे अंदर ही मर गया था मैं, बाद उसके किधर गया था मैं। हाँ उधर आग का जो दरिया था, तेरे अंदर ही मर गया था मैं, बाद उसके किधर गया था मैं। हाँ उधर आग का जो दरिया था, हाँ उसी में उतर गया था।
क्या कहने, क्या
क्या बात, फिर से सुना इसको एक बार फिर से।
कि तेरे अंदर ही मर गया था मैं, बाद उसके किधर गया था मैं। तेरे अंदर ही मर गया था मैं, बाद उसके किधर गया था मैं। हाँ उधर आग का जो दरिया था, हाँ उसी में उतर गया था मैं।
क्या कहने, क्या कहने भाई बाबा।
और चैन उसमें भी मिलना मुश्किल था। प्रोफेसर डॉक्टर सनत कुमार वस्ती की नजर कर रहा हूँ।
मैं आपकी बात कर रही है तो मैं पानी ले रहा हूँ इसको बुझाने।
मोहतरम, मैं रोजे से नहीं होता तो ये हुक्म भी सर आंखों पे था।
अरे
तो बस यह है कि पानी को देख देख के रहने दो,
अभी सागरों में
सागर मीना मेरे आगे। बस ये है कि तेरे अंदर ही मर गया था मैं, बाद उसके किधर गया था मैं। हाँ उधर आग का जो दरिया था, हाँ उसी में उतर गया था मैं। और चैन उसमें भी मिलना मुश्किल था, चैन उसमें भी मिलना मुश्किल था, डूब कर फिर उभर गया था मैं। चैन उसमें भी मिलना मुश्किल था, डूब कर फिर उभर गया था मैं।
तसलसल है, तसलसल है बाबा, बहुत
और मैकशी ने दिया सहारा फिर, मैकशी ने दिया सहारा फिर, बाद मुद्दत के घर गया था मैं।
वाह वाह वाह,
क्या कहने,
क्या बात, क्या बात,
बाद मुद्दत के घर मैकशी ने दिया सहारा जब, बाद मुद्दत के घर गया था मैं।
घर गया
और वक्त ने आईना दिखाया जब, वक्त ने आईना दिखाया तो, वक्त ने आईना दिखाया जब, अपने चेहरे से डर गया था मैं।
क्या कहने,
वक्त ने आईना दिखाया तो अपने चेहरे से डर गया था मैं।
अपने चेहरे,
और कुछ शरीफों की बात में आकर, मतलब सुनिएगा कि कुछ शरीफों की बात में आकर कुछ दिनों तक सुधर गया था मैं। कुछ शरीफों की बात में आकर कुछ दिनों तक सुधर गया था मैं।
क्या कहने, बहुत खूब, क्या कहने, वाह वाह वाह।
और खुद को यकजा कभी ना कर पाया, खुद को यकजा कभी ना कर पाया।
खुद को
जाना खुद को यकजा इकट्ठा, कि खुद को यकजा कभी ना कर पाया, कि कुछ दिनों तक सुधर गया था मैं और खुद को यकजा कभी ना कर पाया। जाना कितना बिखर गया था मैं,
हाँ,
जाना कितना बिखर गया था मैं।
जाना कितना
और मौत आई है आज लेने को, कि मौत आई है आज लेने को, मौत आई है आज लेने को, उससे पहले ही मर गया था मैं।
बहुत खूब, बहुत खूब, बहुत खूब।
ये थे इम्तियाज वफा साहब, उर्दू एकेडमी के सदर।
I love you.
उनको तहे दिल से शुक्रिया अदा करूंगा और हृदय से अभिनंदन करूंगा। क्या बात, महफिल में रौनक रौनक ला दी, वाह कमाल कर दिया वफा साहब, क्या बात, वाह बहुत मजा आ गया। क्या बात है, क्या बात। देखिए बहुत सारी तारीफें हो रही हैं। वफा साहबलाई सबै तारिफ हामी सबैजना मिलेर एकै खेपमा गरौँ। वाह वफा, बहुत बहुत खूब। तो वफा साहब ने इतने अच्छी गज़ल सुनाई है तो मैं अब कहीं जा नहीं पाऊंगा।
कमाल कर
अब आगे मोबिन साहब बैठे हैं, तरन्नुम में कुछ सुनने का मन कर रहा है। प्लीज मोबिन साहब, मोबिन खान जो उर्दू गज़ल को एउटा प्रतिष्ठित नाम हो, विश्वभरि फैलिएको, हृदयदेखि नै मोबिनलाई स्वागत गर्छु। मोबिन साहब प्लिज।
गज़ल का मतला पेश करता हूँ, मुलाहिज़ा फरमाएं। दुश्मनी हमसे कभी और रकाबत करके, रकाबत मीन्स दुश्मनी, दुश्मनी हमसे कभी और रकाबत करके, दुश्मनी हमसे कभी और रकाबत करके, क्या मिला तुमको भला मुझसे अदावत करके, क्या मिला तुमको भला मुझसे अदावत करके, दुश्मनी हमसे कभी।
क्या कह दिया भाई,
और ख़ास तौर से एक शेर, बहुत सारे अशार मैंने देखे तो सब वफाना अशार थे आपकी शायरी में, ये शेर मैं आपकी नज़र करता हूँ। तू तसव्वुफ से मिला नहीं तहज्जुद में कभी, तू तसव्वुफ से मिला नहीं तहज्जुद में कभी, उम्र भी बीत गई तेरी इबादत करके, उम्र भी बीत गई।
वाह वाह,
फिर से कहिए तो इसे, लेकिन नाम उसको पहले का माने बता दीजिए।
पहले वाला मिश्रा उलाको थोड़ा सा
थोड़ा माने बता दीजिए।
तसव्वुफ
मतलब श्रद्धा श्रद्धा
विलीन हो जाना, सूफीज्म जिसको बोलते हैं,
सूफीज्म
तसव्वुफ,
और तहज्जुद जो है वो रात के आखिरी पहर में हम लोग नमाज पढ़ते हैं, वो ईश्वर को पाने के लिए।
हाँ, ये है, ठीक ठीक ठीक,
विशेष प्रकारको प्रार्थना हो
तो वही
प्लीज आप कहिए।
ईश्वरलाई।
तू तसव्वुफ से मिला नहीं तहज्जुद में कभी, तू तसव्वुफ से मिला नहीं तहज्जुद में कभी, उम्र भी बीत गई तेरी इबादत करके, उम्र भी बीत गई तेरी इबादत करके, क्या मिला तुमको भला।
वाह वाह वाह, ये बहुत
और ये ख़ास तौर से ये शेर है, समझने वाले समझ जाएंगे डॉक्टर साहब।
नहीं तो समझाइएगा।
दिल का दरवाजा खुला जान है, आओ तो सही, दिल का दरवाजा खुला जान है, आओ तो सही, जीत जाओ मुझे मासूम शरारत करके, जीत जाओ मुझे मासूम शरारत करके, क्या मिला तुमको भला मुझसे अदावत करके।
बहुत खूब, सब लोग समझ।
और इसमें भी नाम नहीं लूंगा डॉक्टर साहब। तुम उतर आए हो देने पे सजाएं मुझको,
देने की सजाएं।
तुम उतर आए हो देने पे सजाएं मुझको, तुम उतर आए हो देने पे सजाएं मुझको, कौन सा जुर्म किया तुमसे मोहब्बत करके, कौन सा जुर्म किया तुमसे मोहब्बत करके, क्या मिला तुमको भला मुझसे अदावत करके।
वाह भाई वाह,
और एक शेर उर्दू अकेडमी के सदर बरादर इम्तियाज़ सहर महमूद साहब और बहुत सारे हमारे दोस्त बैठे हैं, मैं उनके नज़र करता हूँ, मुलाहिज़ा फरमाइएगा।
शुक्र है अकेला नहीं छोड़ा।
एक सहरा की तपिश गर्द गुबारों का हुजूम, एक सहरा की तपिश गर्द गुबारों का हुजूम, इश्क बेगाने मंजिल है बगावत करके,
हाँ, क्या बहुत खूब।
इश्क बेगाने मंजिल है बगावत करके।
थोड़ा सा पीछे कर दीजिएगा डॉक्टर साहब, ये पहला वाला जो है ना,
इसका माने पहले बताइए फिर।
हाँ
सहरा माने रेगिस्तान होता है,
सेकेन्ड लाइन।
रेगिस्तान, हाँ हो गया,
तपिश माने गर्मी, गुबार माने धूल,
गर्मी।
गुबार भी, हाँ हो गई बात,
हुजूम माने भीड़, और बेगाना पागलपन।
हाँ ठीक।
आप कहिए, प्लीज आप कहिए।
फिर एक बार सुनाए।
एक सहरा की तपिश गर्द गुबारों का हुजूम, इश्क बेगाने मंजिल है बगावत करके,
वाह भाई वाह, बहुत बहुत
इश्क बेगाने मंजिल है बगावत करके, क्या मिला तुमको भला मुझसे अदावत करके।
वाह
और आखिरी शेर पढ़ के इजाज़त चाहूँगा। हम पढ़ाते ही रहे दर से अखुवत तन्हा।
अच्छा, दर से अक्टूबर।
वाह भाई वाह,
दर्स माने सबक, लेसन, और अखुवत माने भाईचारगी।
अच्छा, भाईचारे का लेसन।
ब्रदर,
हम पढ़ाते ही रहे दर से अखुवत तन्हा, हम पढ़ाते ही रहे दर से अखुवत तन्हा, कौम तो बट गई खानों में सियासत करके, कौम तो बट गई खानों में सियासत करके, क्या मिला तुमको भला मुझसे अदावत करके।
वाह, बहुत खूब, बहुत कहीं और देखो।
यति मिठो तरन्नुममा हामीले सुन्न पायौँ, कति त खुब सुन्दर।
दूसरे को देख लो भाई।
हृदयदेखि नै अभिनन्दन। यति सुन्दर स्वादिलो रचना सुनाउनु भयो मोबिन साहबलाई, खास गरिकन त्यसलाई नेपालीमा पनि हामीलाई सुनाइदिनु भयो, हाम्रो उपकार भयो। धेरै धेरै हृदयदेखि नै साधुवाद। र अब एउटा नारी स्वर सुनौँ होला है डाक्टर साहब। बहुत लक्ष्मीजी सामने है। लक्ष्मीजी अहिले हिन्दी
सुंदर नारी सुंदर।
लिटरेचरमा उहाँ जेएनयुमा जवाहरलाल युनिभर्सिटी दिल्लीमा पिएचडी गर्दै हुनुहुन्छ। हाम्रो सौभाग्यले यहाँ आइपुग्नु भएको छ। महफिल-ए-काव्य उपासनाको अत्यन्तै अजिज परिवारको सदस्य, सुरुदेखि नै सामेल हुँदै आउनुभएको, बिचमा ग्याप भएको थियो। लक्ष्मीजी जस्तो नाम त्यस्तै स्वभाव र त्यस्तै व्यक्तित्वकी स्वामिनी हुनुहुन्छ। उहाँलाई हृदयले स्वागत गर्छु। लक्ष्मी जोशी।
Thank you, बहुत बहुत शुक्रिया आपका। सबसे पहले तो आपने मुझे बुलाया और ये मंच दिया। इतनी व्यस्तता के बाद भी आप लोग इतना अच्छा प्रोग्राम कर लेते हैं। सबके सब व्यस्त हैं अपने जीवन में, किसी को फुर्सत नहीं है, फिर भी हम लोग इकट्ठे होते हैं, अपनी भावनाओं को शेयर करते हैं, एक दूसरे की भावनाओं को समझते हैं। ये महफिल मुझे बहुत अच्छा लगता है, इसीलिए मैं आई हूँ।
क्या बात,
आपका जिक्र मैंने JNU में भी किया था, वो लोग बहुत खुश हुए कि इतनी अच्छी महफिल सजती है वहाँ, और हिंदी नेपाली के लोग भी हिंदी में इतनी दिलचस्पी लेते हैं, लोग बहुत खुश हुए और हम ये फोटोग्राफ्स वगैरह भी दिखाए हम लोगों ने, बहुत अच्छा लगा और चाहते हैं कि एक बार आप लोगों से मिलें और या JNU प्रोग्राम करें।
अरे वाह, क्या बात, हाम्रो कुरा त जेएनयूसम्म पुगेछ डाक्टर साहब, क्या बात, क्या बात, क्या बात, हमारी खुशनसीबी है,
तो मैं सोच रही हूँ कि एक प्रोग्राम या तो JNU में कराया जाए या फिर हम यहीं।
क्या बात,
वाह वाह,
जाउँ जेएनयु सर एकपल्ट सान्त्वना लिएर दिल्लीमा महफिल गर्न।
फिर से धन्यवाद देना चाहती हूँ इस अवसर के लिए।
बोल दीजिएगा कि स्वागत है उनका।
जी जी जी, जरूर जरूर।
ये बड़ी बात है।
हाँ हाँ बिल्कुल, वो लोग आना चाहते हैं।
तो प्लीज आइए।
मोहब्बत के जनाजे को उठता देख रही हूँ, मोहब्बत के जनाजे को उठता देख रही हूँ, दरख्तों के साए में ढलती धूप देख रही हूँ,
अलिकति अगाडि।
आहा,
दरख्तों के साए में ढलती धूप देख रही हूँ, डालियों पर कभी शर्माती इतराती थी मैना, डालियों पर कभी शर्माती इतराती थी मैना, आज उसे बिजली के तार पर लटकते देख रही हूँ,
ओहो,
क्या कहने, वाह,
आज उसे बिजली के तार पर लटकते देख रही हूँ। मगरूर दुनिया की अजीब रवायतें हैं, मगरूर दुनिया की अजीब रवायतें हैं, मीठे ख्वाबों को बेमौसम उजड़ते देख रही हूँ,
ये अजीब रवायतें हैं।
क्या कहने, बहुत अच्छे,
मीठे ख्वाबों को बेमौसम
क्या कह दिया।
बहुत अच्छे, बहुत अच्छे,
उजड़ते देख रही हूँ। उड़ते उड़ते कट रही है पतंगे आसमान पर, उड़ते उड़ते कट रही है पतंगे आसमान पर, मैं जमी पर लुटेरों का शहर बसते देख रही हूँ।
क्या बहुत अच्छे, बहुत अच्छे, बहुत अच्छे, बहुत अच्छे।
फिर से, फिर से कहिए, फिर से कहिए। इरशाद,
उड़ते उड़ते कट रही है पतंगे आसमान पर, मैं जमी पर लुटेरों का शहर बसते देख रही हूँ।
आहा,
न आँखों को सुकून मिला न कानों को तसल्ली, न आँखों को सुकून मिला
आहा,
अरे वाह, क्या तरकीब है, वाह।
न कानों को तसल्ली, अल्फाजों को तेरे चौखट पर बिलखते देख रही हूँ, अल्फाजों को तेरे चौखट पर बिलखते देख रही हूँ।
आहा, क्या कहने रे, क्या बात।
लक्ष्मी जी मैना जो लिखने का जो आपने किया है, वाह,
किन हामी स्वागत, अभिनन्दन र शुक्रिया, खुसी व्यक्त गर्छौँ लक्ष्मीजीको लागि।
जो मैंने कहाँ से पढ़ लिया?
धेरै धेरै स्वागत। यो हाम्रो सौभाग्य हो।
इम्प्रूव कर लिया।
जवाहरलाल नेहरू युनिभर्सिटी विश्वकै प्रसिद्ध युनिभर्सिटी हो, भारतको त कुरै नगरौँ, दिल्लीको। त्यहाँ PhD गर्दै हुनुहुन्छ र त्यहाँसम्म हाम्रो खबर पनि लिएर जानुभयो। त्यति मात्रै होइन, उहाँका मान्छेहरूले यसलाई मन पराएका छन्, सरिक हुन चाहेका छन्। हाम्रो सौभाग्य हो लक्ष्मीजी, धेरै धेरै हृदयदेखि साधुवाद। यो सन्देश उहाँसम्म पुर्याउनु भयो र हामीले जेएनयुमा पढ्दै PhD गर्दै गरेको लक्ष्मी जोशीजीबाट एउटा सुन्दर कविता सुन्न पायौँ। मलाई लाग्छ डाक्टर साहब, यो महफिलको उचाइ बढेको छ धेरै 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 हृदयदेखि।
बढेछ, बढेछ। अब तल
अब हिन्दीबाट अब हामी नेपालीतिर आउनु जस्तो लाग्यो, धेरै भयो। हामीसित प्रोफेसर डाक्टर जीवन अधिकारी हुनुहुन्छ। जीवन अधिकारी संस्कृतका राम्रो कवि र छन्दमा मिठो कविता लेख्ने, गजलमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु।
नमस्कार सबैमा। गजल धेरै जान्दिनँ म, कविता अलिअलि जान्ने गरेको।
त्यही हो, कविता गजल
एउटा गजल जस्तै छ, भयो कि भएन भनिदिनु होला बरु। मैले जानेको छैन, त्यो भावनाले प्रस्तुत गर्छु।
इरशाद।
जुटाउन गाह्रो पर्ने घाँस मात्रै बाँकी रह्यो,
जुटाउन गाह्रो पर्ने
जुटाउन गाह्रो पर्ने घाँस मात्रै बाँकी रह्यो, बाँच्न खोज्दा खोज्दै मर्ने त्रास मात्रै बाँकी रह्यो,
खोज्दा खोज्दै मर्ने।
बाँच्न खोज्दा खोज्दै मर्ने त्रास मात्रै बाँकी रह्यो। दोस्रो छ, प्रकृतिको काखमा छ बच्चा खेल्ने गुण थियो, प्रकृतिको काखमा बच्चा खेल्ने गुण थियो, प्वाख लाग्दा उडे सबै, बास मात्रै बाँकी रह्यो।
आहा,
क्या बात,
बाँच्न खोज्दा खोज्दै मर्ने त्रास मात्रै बाँकी रह्यो।
क्या बात,
बच्चा बच्ची पोथीसँगै रमाउँदै बुढेसकालका, बच्चा बच्ची पोथीसँगै रमाउँदै बुढेसकालका, दिक्क लाग्दा दिन काट्ने आशा मात्रै बाँकी रह्यो।
बाँकी थियो। वाह वाह,
बाँच्न खोज्दा खोज्दै मर्ने त्रास मात्रै बाँकी रह्यो। जीर्ण बन्यो शरीर यो, हात गोडा चल्न छाडे। जीर्ण बन्यो शरीर यो, हात गोडा चल्न छाडे। छुट्नलाई अब केवल सास मात्रै बाँकी रह्यो।
क्या बात, त्यो फेरि वान्स मोर, फेरि सुन्नु पुनश्च।
जीर्ण बन्यो शरीर यो, हात गोडा चल्न छाडे। छुट्नलाई अब केवल सास मात्रै बाँकी रह्यो।
वाह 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 वाह, राम्रो, धेरै राम्रो।
बाँच्न खोज्दा खोज्दै मर्ने त्रास मात्रै बाँकी रह्यो।
त्रास मात्रै बाँकी रह्यो, कस्तो राम्रो।
अन्तिममा छुट्यो प्राण पङ्ख चाली, छुट्यो प्राण पङ्ख चाली, कर्म भोग सकिएछ। छुट्यो प्राण पङ्ख चाली, कर्म भोग सकिएछ। धरतीमा बेवारिसे लास मात्रै बाँकी रह्यो।
क्या बात, कति
धरतीमा बेवारिसे लास मात्रै बाँकी रह्यो। जुटाउन गाह्रो पर्ने गाँस मात्रै बाँकी रह्यो। बाँच्न खोज्दा खोज्दै मर्ने त्रास मात्रै बाँकी रह्यो।
अब हजुरलाई बोलाउँछु है। क्या बात, वाह वाह, डाक्टर साहब कति राम्रो।
धन्यवाद।
अधिकारी, मलाई लाग्छ गजल पहिलो गजल हुनुपर्छ, महफिलको असर भयो।
वर्तमान नेपालको
छन्दमा यति मिठो कविता लेख्नुहुन्छ, गजल पनि सबैजना हाम्रो महफिलका साथीहरू, परिवारका सबै सदस्यहरूको तर्फबाट मैले पनि यो गजल हो भनेर ताली बजाएँ। एकदम राम्रो, मलाई लाग्छ तपाईँको पहिलो दोस्रो प्रारम्भिक गजल हुनुपर्छ। अत्यन्तै सुन्दर गजल रचना गर्नुभएको छ र साह्रै सुन्दर प्रस्तुति, धेरै धेरै हृदयदेखि साधुवाद। र हामीसित डाक्टर साहब ढकाल साहबको बोलाए, राधेश्याम ढकाल हुनुहुन्छ, सधैँ जवान, सधैँ उत्साही, सधैँ रोमान्टिक। प्लिज कम आउनुहोस्, मिठो तपाईँको रचना सुनौँ। ढकाल राधेश्याम के होइन, एउटा फिल्म बनाउने व्यक्ति पनि हो, क्यामेरा पनि चलाउनुहुन्छ, निर्देशन गर्नुहुन्छ, कथा लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, गीत गुन्नु, अब मैले कति भनौँ, बहुमुखी प्रतिभा। ल,
लेख्दै थिएँ, लेख्दै जाने क्रममा लेख्नै मन लागेन।
अरे वाह वाह वाह, वान्स मोर, फेरि लेख्दै थिएँ, लेख्दै जाने क्रममा
एउटा लेख्दै थिएँ, जाने क्रममा लेख्नै मन लागेन, अनि एउटा रचना गरेँ। त्यसको रचनाको शीर्षक छ आग्रह।
अरे वाह, कस्तो आयो।
शब्द जहाँ अर्थ हुन्छ, शब्द जहाँ अर्थ हुन्छ, अर्थ जहाँ भाव हुन्छ, भाव जहाँ राग र द्वेष हुन्छ। प्रिय, मसँग न त राग छ न त द्वेष नै, फेरि शब्द किन? बरु आऊ हामी भागौँ यी शब्दका अन्तरकुन्तरबाट सुटुक्क निस्केर कहीँ टाढा, जहाँ केवल हाम्रो माया होस्, माया जहाँ ढुकढुकी होस्, ढुकढुकी जहाँ माया मात्र होस्। मलाई थाहा छ तिमीलाई माया मात्र होइन शब्द पनि चाहिन्छ। मलाई थाहा छ तिमीलाई माया मात्र होइन शब्द पनि चाहिन्छ। शब्द ओठले बोल्छ, ओठ जसले ढुकढुकी बुझ्दैन, ढुकढुकी जसले शब्दजाल बुझ्दैन, जाल जहाँ सच्चाइ हुँदैन, सच्चाइ जहाँ झुट टिक्दैन, झुट जहाँ माया अड्दैन।
अरे वाह
त्यसैले छोड यी शब्दलाई, शब्दका अर्थलाई, अर्थका अनर्थलाई।
वाह
त्यसैले छोड यी शब्दलाई, शब्दका अर्थलाई, अर्थका अनर्थलाई।
बरु आओ हामी हाम्रो मायालाई ढुकढुकीमा जोड्दै प्रेमको गहिराईमा बगौँ। बरु आओ हामी हाम्रो मायालाई ढुकढुकीमा जोड्दै प्रेमको गहिराईमा डुबौँ। धन्यवाद।
मोबाइलबाट धेरै धेरै धन्यवाद।
बधाई।
यति सुन्दर, यति राम्रो यो सभाको महफिलको रौनक, एउटा आनन्द खुसी बढाइदिनु भएको छ सधैँको जस्तै। धेरै धेरै हृदयदेखि साधुवाद व्यक्त गरेँ। र अब म यो प्रकाश चारैतिर फर्किएको छ, फरिएको छ, त्यसमाथि पनि उहाँले झन् त्यो उहाँको चेहरा हेर्दाखेरि प्रकाश जीवन्त भएको लाग्छ। प्रकाश प्रसाद उपाध्याय जो धेरै लामो समयदेखि 42 वर्षसम्म, धेरैजना साथीहरू नयाँ हुनुहुन्छ, अल इन्डिया रेडियोमा निरन्तर नेपाली सेवामा संलग्न रहनुभएका अत्यन्तै हाम्रा बुजुर्ग पनि हुनुहुन्छ, अत्यन्त प्रेमी हुनुहुन्छ। हृदयदेखि स्वागत गर्छु प्रकाश प्रसाद।
धन्यवाद डाक्टर साहब। यो सानो सानो मैले दुई चारवटा ल्याएको छु। समय समय की बात,
थोरै अगाडि सरौँ दाजु।
समय समय की बात होती बड़ी निराली,
अरे वाह, समय समय की बात होती बड़ी निराली।
कभी लगती अच्छी तो कभी लगती प्यारी। समय समय की बात होती बड़ी निराली, कभी लगती अच्छी तो कभी लगती प्यारी।
कभी लगती प्यारी, वाह वाह क्या।
जिस अंगूठे को देख कभी हमें होती थी चिढ़,
जिस अंगूठे को देख कभी हमें होती सी चिढ़।
उसी अंगूठे
चिड।
अच्छा हाँ हाँ,
अंगूठे दिखाते थे हम जी।
हाँ, चिड होती थी। हाँ हाँ,
वाह वाह वाह,
समय समय की बात होती बड़ी निराली, कभी लगती अच्छी कभी लगती प्यारी। जिस अंगूठे को देख कभी हमें होती थी चिढ़, उसी अंगूठे को देख आज मिलती है खुशी।
वाह वाह,
क्या बात, वाह
लाइक।
अब नेपालीको एक दुईटा राख्दैछु सानो चतुष्पद। यौवन सधैँ उस्तै धपक्क रहने भए, यौवन सधैँ उस्तै धपक्क रहने भए प्रकृतिले पतझर बेहोर्थ्यो किन?
वाह,
यौवन सधैँ उस्तै धपक्क रहने भए प्रकृतिले पतझर बेहोर्थ्यो किन? धकमक्क फुलेका फुलहरूबाट बोट बिरुवाहरू वञ्चित हुनु पर्थ्यो किन?
क्या बात,
अर्को छ, न त बगेको खोला फर्किन्छ न बितेको समय फर्किन्छ, फर्की फर्की आउँछ त त्यो एक क्षण। न त बगेको खोला फर्किन्छ न बितेको समय फर्किन्छ, फर्की फर्की आउँछ त त्यो एक क्षण, जब हाम्रो सपना बन्न पाएन विपना।
वाह, हाम्रो सपना बन्न पाएन।
अनि अर्को छ, कसैलाई चिन्न उसको समीप हुनै पर्दछ, परिपक्व कहलाउन केस खुलाउनै पर्दछ।
क्या वाह।
ये तजर्बा बोल रहा है, वाह जी वाह वाह वाह
इसको हम कह सकते हैं गन्जा पनि हुनु पर्दछ। कसैलाई चिन्न उसको समीप हुनै पर्दछ, परिपक्व कहलाउन केस खुलाउनै पर्दछ। हुन नसकेमा यसो जीवनमा धोका मात्रै पाउनु पर्दो रहेछ।
वाह।
र यो ज्यादै रमाइलो रचना जसले एउटा हँसिलो माहौल बनाइदियो, हृदयदेखि नै अभिनन्दन गर्छु। प्रकाश प्रसाद उपाध्याय महफिलमा बोलाएपछि आउनुहुन्छ र बडो प्रेमले केही सुनाउनुहुन्छ, हामीहरूलाई प्रेरणा छ, आनन्द छ, खुसी छ। जबकि उहाँ कविताहरूभन्दा पनि मलाई लाग्छ गद्यहरू लेख्नुहुन्छ, किताबहरू लेख्नु भएको छ दुई तिनवटा, होइन? अरू धेरै होला, 10वटा भइसक्यो, मलाई पनि थाहा छैन, 10वटा पुस्तकका लेखक हुनुहुन्छ।
10वटा पुग्यो।
हामीहरू त्यो पुस्तकसँग परिचित हुने मौका पाउनुपर्छ जस्तो लाग्छ। धेरै धेरै हृदयदेखि साधुवाद व्यक्त गर्छु। र अब म रिचाजीलाई अगाडि निमन्त्रणा गर्छु। रिचाजी धेरै दिनपछि आउनु भएको छ, महफिल-ए-काव्य उपासनाको सदस्य।
अस्ति पनि आएको
अस्ति पनि आएको थियो उहाँले, तर अस्ति पनि धेरै दिनपछि आउनु भएको थियो तपाईँ। र धेरै धेरै हृदयदेखि स्वागत गरेँ।
थिएँ, 20 दिनपछि आयो। नमस्कार छ सबैमा।
सरले प्रेमले बोलाउनुहुन्छ हैन, अनि आइन्छ। अनि उहाँले चाहिँ मिठो कविता सुनाउनु भन्यो, सुनाउनु सुनाउनु भने मिठो छ छैन हैन, मिठो मानेर सुनिदिनु होला। मेरो कविताको शीर्षक छ अमूर्त चित्रकारी। आगतको आँगनीमा बसेर, आगतको आँगनीमा बसेर गाढा मैलो निलो कपडामा तुलिकामा भएका रातो सुन्तले र बैजनी रङहरू कुनै चञ्चल नानीले पोखाइदिँदा बनेको सुन्दर अमूर्त चित्रकारी झैँ यो गोधुली त छैन अहिले, यो गोधुली साँझको एक्लो साक्षी बनेर विगत ओग्र्याउँदै म निहाल्दैछु क्षितिज। मन बनेको छ सारथी, टाँगेर आशाका ब्यानर बेतोड दौडन्छन् नजरहरू, बेलगाम घोडा झैँ कुहिरी मण्डल बनाई चाहनाको वातावरण। एकाग्रताको धनुमा चढाई सपनाको ताडो खैँची तृष्णाको बाण लगाउँछु म अर्जुन दृष्टि अनि देख्छु मुस्कुराउँदै तिमी उभिएको र अँगालो फैलाई गरेको त्यो प्रणय निवेदन। शरीर मात्र होइन, शरीर मात्र होइन, मन र आत्मा पनि थाकेको बेला लाग्छ हराउँ तिम्रो अँगालोमा र विलय भइजाउँ तिमी भित्रभित्रै विलीन भए झैँ वर्षाको पानी समुद्रको अतल गहिराईमा। छाल भई नाचिरहँ जीवनको बगरमा गाउँदै मायाको गीत, धुन बनी गुन्जिरहँ सुसाई सिपीको छातीमा, सुनौ ढुकढुकीको सङ्गीत र बाँचौँ युगौँ युग प्रेमको बिम्ब बनेर। यो फगत सपना हो, यो फगत सपना हो, एक जोडी आँखामा तैरिरहेको माझी बिनाको डुङ्गा जस्तै डुबिजान के बेर, जसरी डुबे हजारौं सपनाहरू समयको गर्भमा। आगतको आँगनीमा बसेर, आगतको आँगनीमा बसेर गाढा निलो कपडामा तुलिकामा भएका राता र सुनौला रङहरू कुनै सानी नानीले पोखाइदिँदा बनेको अलौकिक चित्रकारी झैँ यो सुनौलो बिहानीको एक्लो साक्षी बनेर म गोड्दैछु भविष्य फुलाउन एक अर्को नयाँ दिन, आशाको फुल कलमी गरेर, फुलाउन एक अर्को नयाँ दिन, आशाको फुल कलमी गरेर। धन्यवाद।
धन्यवाद। एउटा नयाँ स्वादको रचना हामीले सुन्नु पायौँ। तर म फेरि अब गजलतिर ध्यान आकर्षित गर्छु र रमेश रसिक पौडेलजीलाई निवेदन गर्छु। जस्तो नाम त्यस्तै रसिकताले भरिएको व्यक्ति र नेपाली गजलमा वफा छ क्या, ठिक है, तो बहलमा अत्यन्तै सुन्दर ढङ्गले प्रस्तुति दिनु हुने स्वागत।
धन्यवाद सर। एउटा गजल। निकाली मुटु नै खसालिन् कसोरी,
निकाली मुटु नै,
निकाली मुटु नै खसालिन् कसोरी, म छाडी अरू नै अँगालिन् कसोरी।
भइहाल्यो।
निकाली मुटु नै खसालिन् कसोरी, म छाडी अरू नै अँगालिन् कसोरी। हिजोसम्म बाचा गरिन्थ्यो नछुट्ने, हिजोसम्म बाचा गरिन्थ्यो नछुट्ने, ती बन्धन उखालेर फालिन् कसोरी, म छाडी अरू नै अँगालिन् कसोरी, म छाडी अरू नै अँगालिन् कसोरी।
हिजोसम्म बाचा गरिन्थ्यो नसुन्ने, फालिन्
अर्को छ, बलियो थिए दिलमा कसिएको, बलियो थिए दिलमा कसिएको, लुछिँदा बडा मन सम्हालिन् कसोरी, म छाडी अरू नै अँगालिन् कसोरी। शरीरै भरि प्यारका छाप मेरा, शरीरै भरि प्यारका छाप मेरा, थिए हुन् ती गाढा पखालिन् कसोरी, म छाडी अरू नै अँगालिन् कसोरी। अन्तिम शेर। रसिक दिलमा वेदना शूल गुस्ता, रसिक दिलमा वेदना शूल गुस्ता, निकालिन् अनि चोट टालिन् कसोरी, म छाडी अरू नै अँगालिन् कसोरी, निकाली मुटु नै खसालिन् कसोरी। धन्यवाद।
कसरी है यो कसरी भन्ने प्रश्न सबैको अगाडि आएको छ। यसको समाधान यहाँहरूले खोज्नु होला साङ्गले। धेरै जटिल जटिल प्रश्नहरू छन् र फौलन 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 यति सुन्दर बहलमा आउँदाखेरि मोतीरामको सम्झना आउँछ उहाँले प्रस्तुत गरिरहँदाखेरि। धेरै धेरै मिठो स्वागत। अब म महफिलमा अत्यन्त प्रेमले आउनुहुने संवेदनशील मनका धनी रमेशानन्द वैद्यज्यू, यो धेरै पुरानो समयमै साहित्यकार भइसकेर पनि वीतराग जस्तो भएर बसेको फेरि महफिलमा आएर नयाँ सुरुवातमा स्वागत छ। र उहाँले लेख्नु भएको उपन्यास मैले पढेको छु संयम, जसमा बालकृष्ण समले भूमिका लेखिदिनु भयो। त्यस्ता व्यक्तित्व
घाम पछिको याम मनपर्छ,
घामपछिको याममा
घाम पछिको याम मनपर्छ, जिन्दगीमा साँझ मनपर्छ।
क्या
घाम पछिको याम मनपर्छ, जिन्दगीमा साँझ मनपर्छ। झुटै झुटको पुरिया भो माया, झुटै झुटको पुरिया भो माया, झुट बिनाको याम मनपर्छ, जिन्दगीमा साँझ मनपर्छ। वाचा उसको, वाचा उसको हार्नेमा, वाचा उसको हार्नेमा, हार बिनाको याम मनपर्छ, जिन्दगीमा साँझ मनपर्छ।
हार बिनाको याम।
वाचा उसको हार्नेमा, वाचा उसको हार्नेमा, हार बिनाको याम मनपर्छ, जिन्दगीमा साँझ मनपर्छ। नाम बोकेर, नाम बोकेर, नाम बोकेर कति डुलौँ, नाम बोकेर उसको, अच्छा नाम बोकेर कति डुलौँ, नाम बिनाको याम मनपर्छ, जिन्दगीमा साँझ मनपर्छ। भयो प्यार बदनाम, अच्छा भयो प्यार बदनाम यो नन्दको, अच्छा भयो प्यार बदनाम नन्दको, प्यार बिनाको याम मनपर्छ, जिन्दगीमा साँझ मनपर्छ, घाम पछिको याम मनपर्छ।
गजलको शैलीमा आएको छ। महफिलले सायद यसरी प्रभाव पार्दैछ सबैलाई। म साथ देख रहे रमेश सर पहले क्या सुनाते थे, अब क्या सुनाते हैं, इससे पता चलता है महफिल का रंग धीरे धीरे। र घामपछिको याम वास्तवमा साँझको याम हो, जो एकैछिनपछि यहाँ हुनेवाला छ। हजुरलाई मनपर्ने मौसम आउनेवाला छ। धेरै धेरै स्वागत। र म अब कतातिर जाउँ भनेर हेर्दैछु र मेरो अगाडि सर महमुद साहब हुनुहुन्छ, नयाँ पुस्ताको अत्यन्तै यशस्वी, धेरै मिठो रचना गर्ने उर्दूको शायर सर महमुद साहब। सर महमुदको एउटा सङ्ग्रह मसित छ, उर्दूमा छ, मैले त्यति धेरै बुझेको छैन, तर उहाँसित सुन्दाखेरि बडा आनन्द आउँछ। सर महमुद, स्वागत।
जैसे जैसे सूरज ढलते जा रहा है, हम दो लोग भी ढलते जा रहे हैं। बहुत बहुत शुक्रिया डॉक्टर साहब। मैं दो तीन अशार सुनाने के बाद एक बहुत मुख्तसर गज़ल सुनाऊंगा आप लोगों को। मतला बराए मतला
इरशाद।
कि समझ रहे हैं सभी सच गलत बयानी को, समझ रहे हैं सभी सच गलत बयानी को, भुला चुके हैं हकीकत के अब मानी को।
गलत बयानी
क्या बात।
और हमेशा राज रहे उनका, हमेशा राज रहे उनका बस मेरे दिल पर, हमेशा राज रहे उनका बस मेरे दिल पर, दवाम बख्श खुदा उनकी हुक्मरानी को, दवाम बख्श खुदा उनकी हुक्मरानी को।
हाँ। तमाम बख्शे खुदा उनके हुक्मरानी।
वो जिस तरह से भी चाहें गुजार ले मुझको, वो जिस तरह से भी चाहें गुजार ले मुझको, मैं कर चुका हूँ सुपुर्द उनके जिंदगानी को।
गुजार ली।
हाय हाय हाय,
और मख्ता आखिर में कि बड़े यकीन से उसने कहा है अपना शहर, बड़े यकीन से उसने कहा है अपना शहर, न ठेस पहुँचे कभी उसकी खुशगुमानी को।
क्या बात, बहुत अच्छा,
क्या बात, क्या बात।
शुक्रिया। छोटी सी गज़ल, मैं पूरी गज़ल डॉक्टर साहब की नज़र कर रहा हूँ।
बहुत अच्छा।
ये सबसे ज़्यादा तजुर्बेकार लग रहे हैं, तजुर्बे गज़ल है छोटी सी गज़ल में कि अपना हर काम तजर्बे का है,
अरे लगने दे।
अपना हर काम।
अपना हर काम तजर्बे का है, जिंदगी नाम तजर्बे का है।
वाह भाई वाह, फिर से पढ़ें। वाह वाह,
कि अपना हर काम तजर्बे का है, जिंदगी नाम तजर्बे का
जिंदगी
तजर्बे का, बहुत अच्छा।
है, और तजर्बे के बगैर कुछ भी नहीं, तजर्बे के बगैर कुछ भी नहीं, सारा इनाम तजर्बे का है।
वाह भाई वाह, बहुत अच्छा, बहुत अच्छा।
हाँ, और मांग है तजर्बे की दुनिया में, मांग है तजर्बे की दुनिया में, आज बस दाम तजर्बे का है।
मांग है दुनिया में। क्या?
मांग है तजर्बे की दुनिया में, आज बस दाम तजर्बे का है।
हाँ हाँ,
अच्छा तजुर्बा चाहिए।
ये भी एक और
हाँ, बहुत अच्छे,
चलिए, ये
जिंदगी।
बहुत अच्छे।
तजुर्बे की बात है, देखिए कैसे पकड़ ले। ये हर किसी को बस में है नहीं। वाह।
मांग है तजर्बे की दुनिया में, आज बस दाम तजर्बे का है। इश्क भी एक तजुर्बा है मियाँ,
अच्छा अच्छा अच्छा, वाह भाई वाह वाह वाह।
इश्क भी एक तजुर्बा है मियाँ, इश्क भी एक तजुर्बा है मियाँ, ये भी एक नाम तजर्बे का है।
मुकर्रर मुकर्रर मुकर्रर, इश्क भी। अच्छा,
और जिंदगी तजर्बे में खत्म, इश्क भी एक तजुर्बा है मियाँ, ये भी एक नाम तजर्बे का है।
मुकर्रर मुकर्रर मुकर्रर। अच्छा जी, वाह वाह भाई वाह।
और जिंदगी तजर्बे में ख़त्म हुई, जिंदगी तजर्बे में ख़त्म हुई, मौत अंजाम तजर्बे का है।
अरे यार वाह वाह, दिल से दाद दे रहा हूँ। वाह भाई,
जिंदगी तजर्बे में ख़त्म हुई, मौत अंजाम तजर्बे का है। और सीखते रहिए कुछ बुजुर्गों से, सीखते रहिए कुछ बुजुर्गों से, इनका पैगाम तजर्बे का है।
बिल्कुल बिल्कुल, वाह वाह वाह
और मक्ता है कि सामना मुस्तकिल सहर महमूद, सामना मुस्तकिल सहर महमूद, सुबह और शाम तजर्बे का है।
क्या बात,
बहुत बहुत शुक्रिया।
वाह वाह,
क्या बात, बहुत
हाँ, बहुत अच्छा, बहुत
अत्यन्तै गहन भाव छ र अभिव्यक्तिको सौन्दर्य छ, अत्यन्तै सरलताका साथमा पनि गहिराई।
बहुत अच्छा भाई,
यो सहर महमुदको मलाई लाग्छ गजलमा यति गहिराईसँग
बहुत बहुत राम्रो एक्सपिरियन्स।
भित्रदेखि नै हृदयदेखि बहुत कम मान्छेले आएका हुन्छन्। धेरै मान्छेले गजलको नाममा मजाक गर्ने हुन्छन्, गजललाई खेलवाडको कुरा सम्झिने हुन्छन्। सरलाई देखेपछि थाहा हुन्छ यो गजल कसरी समर्पित भएर गरिने कार्य हो। धेरै धेरै हृदयदेखि साधुवाद छ। र विशेष गरिकन आज म सबैजना साथीहरू, खास गरिकन मुस्लिम परिवारबाट आउनुभएका साथीहरूलाई हृदयदेखि नै स्वागत, अभिनन्दन र शुभकामना व्यक्त गर्छु। रमजानको महिना छ, उहाँहरू दिनभरि केही पनि खानुहुन्न, पानी पनि पिउनुहुन्न। मैले पानी राखेँ, पानी गइसक्नु भयो मुकिम साहब त घरमा काम भएर। र यस यति प्रेमले आफ्नो अत्यन्तै ईश्वरलाई आराधना गर्ने दिनमा पनि गजललाई पनि ईश्वर सम्झेर आउनुभएको छ। धेरै धेरै हृदयदेखि स्वागत, धेरै धेरै शुभकामना। अब म कतातिर जाउँ भन्दैछु, अगाडिपट्टि मित्रहरू हुनुहुन्छ। अहो, डाक्टर साहबलाई बोलाउँ, ठिक छ? डाक्टर प्रदीप मैनाली। डाक्टर प्रदीप मैनाली पुष्पराग प्रतिष्ठान भन्ने उहाँको आफ्नो संस्था छ, त्यस्तै गजलको कार्यक्रमहरू गर्छ। डाक्टर साहबले हृदयले स्वागत छ।
सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई मेरो सादर अभिवादन। मुस्लिम समुदायहरूलाई रमजानको शुभकामना।
राजनी पुष्पराग साहित्यिक प्रतिष्ठानको रचना वाचन कार्यक्रम भोलि दिउँसो 1 बजे लोकन्थली ओमज्ञान मन्दिरमा सुरु हुँदैछ। यहाँहरू सबैलाई सादर आमन्त्रण पनि गरौँ। गुनगुनाउन जान्दिनँ, अलिअलि गुनगुनाउँछु। स्वर
कागको।
कोइलीको जस्तो त सुनिसक्नु भएको होला, अब सुन्नै बाँकी होला। कागको जस्तो स्वर छ,
कोइली पछि बुलबुल हो, ठिकै छ।
सुगल जस्तो हुन्छ, तैपनि अलिकति सुन्नु होला हजुरले। सकेतर्फ गएँ। हुन्न भन्थ्यो भने, यो मैले गजल डाक्टर साहबलाई यहाँ सुनाउन ल्याएको थिएँ, सुनाउन नपाएँ त मलाई दुःख लाग्यो। यहाँ उपस्थित हुनुभएका लगभग 30% व्यक्तिले मात्र सुन्नु भएको छ, 70%ले सुन्नु भएको छैन, त्यसकारण फेरि सुनाउन चाहेँ। हुन्न भन्थ्यो भने, हुन्न भन्थ्यो भने रक्त संसारले, हुन्न भन्थ्यो भने
हुन्न भन्थ्यो भने
रक्त संसारले,
रक्त सञ्चारले हुन्न भन्थ्यो।
हुन्न। सुन्नुभयो जस्तो म अलिकति स्वर बढाएँ।
अलिकति
हुन्न भन्थ्यो भने रक्त संसारले, हुन्छ जीवन र के देख्छ संसारले।
हुन्छ जीवन र के देख्छ संसार।
हुन्न भन्थ्यो भने रक्त संसारले, हुन्छ जीवन र के देख्छ संसारले। पुग्न सक्दैन तन, पुग्न सक्दैन तन बोटमा तैपनि, पुग्न सक्दैन तन बोटमा तैपनि, पुग्छ मन हर कदम फुलकै प्यारले,
पुग्छ मन हर कदम फुलकै प्यार।
पुग्छ मन हर कदम फुलकै प्यारले, रहन्छ जीवन र पो देख्छ संसारले। फुलकै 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 कामना गर्दथे सर्वदा, फुलकै कामना गर्दथे सर्वदा, व्यर्थ शङ्का गरे छन् दुई चारले, व्यर्थ शङ्का गरे छन् दुई चारले, हुन्छ जीवन र पो देख्छ संसारले। गर्नु हेला र के, गर्नु हेला र के रहेछ सानो भनी, गर्नु हेला र के रहेछ सानो भनी, रत्न भो मूल्यवान होइन आकारले,
राम्रो राम्रो राम्रो। फेरि एकपल्ट यो, फेरि एकपल्ट।
गर्नु हेला र के रहेछ सानो भनी,
गर्नु हेला र के रहेछ सानो भने,
गर्नु हेला र के रहेछ सानो भनी, रत्न भो मूल्यवान होइन आकारले,
रहेछ सानो भने रत्न भो मूल्यवान होइन आकार।
रत्न भो मूल्यवान होइन आकारले, हुन्छ जीवन र पो देख्छ संसारले। हट्छ नै हट्छ नै हट्छ नै हट्छ नै हट्छ नै हट्छ नै
हट्छ नै हट्छ नै हट्छ नै हट्छ नै
हट्छ नै दाग त्यो बाहिरी रूपको,
बाहिरी रूप हट्छ।
हट्छ नै दाग त्यो बाहिरी रूपको, भित्र सुन्दर भने हुन्न श्रृङ्गार, भित्र सुन्दर भने हुन्न श्रृङ्गारले, हुन्छ जीवन पो देख्छ संसारले। हो धरातल उही,
हो धरातल उही,
हो धरातल उही, उच्च भो ऊ भनी, हो धरातल उही, उच्च भो ऊ भनी, हो धरातल उही, उच्च भो ऊ भनी, शैलको डाके गर्नु जङ्गारले, हो धरातल उही, उच्च भो ऊ भनी, शैलको डाके गर्नु जङ्गारले, शैलको डाके गर्नु जङ्गारले, हुन्छ जीवन र पो देख्छ संसारले। जे छ अस्तित्व त्यो,
जे छ अस्तित्व त्यो,
जे छ अस्तित्व त्यो, फुलको नै त छ,
जे छ अस्तित्व त्यो फुलको।
जे छ अस्तित्व यो फुलको नै त छ, फुलको के कुरा गर्दछौ झारले, जे छ अस्तित्व त्यो फुलको नै त छ, जे छ अस्तित्व यो फुलको नै त छ, फुलको के कुरा गर्दछौ झारले। रोप्नुहोस्
रोक्नुहोस्,
रोप्नुहोस्
गोड्नुहोस्,
गोड्नुहोस्, रोप्नुहोस् गोड्नुहोस्, केही न केही गर्नुहोस्, रोप्नुहोस् गोड्नुहोस्, केही न केही गर्नुहोस्।
गर्नुहोस्।
अन्तिम शेरमा छु। रोप्नुहोस् गोड्नुहोस्, केही न केही गर्नुहोस्, नत्र लाग लाखिया भन्छ रोप्नुहोस्, मर्नुहोस्, केही न केही गर्नुहोस्, मात्रलाई लाखिया भन्छ
बहुत अच्छे, बहुत अच्छे।
भएछ जीवनमा पो देख्छ संसारले, फुलको के कुरा गर्दछौ झारले। धन्यवाद।
डाक्टर प्रदीपलाई हृदयदेखि नै अभिनन्दन गर्छु। उहाँलाई मैले धेरै समयदेखि सुन्दै आउँदैछु र निरन्तर उत्तरोत्तर उहाँको रचनामा जुन एउटा उच्चता आइरहेको छ, उहाँको अभिव्यक्तिशीलको एउटा आफ्नै मौलिक छ, त्यसको आफ्नो सौन्दर्य छ, तर प्रत्येक पङ्क्ति पङ्क्तिभित्र जुन गहिराइ छ, डाक्टर साहबले सम्झिनुहुन्छ त्यो प्रदीप को भनेर सोध्नुहुन्छ, अनि त्यहाँबाट त्यो टोपी उल्टा लाउने होला भनेर सोध्नुहुन्थ्यो जहिले पनि। अब चाहिँ कोट लाएर आउने प्रदीप, डाक्टर प्रदीप हृदयदेखि नै सबैको तर्फबाट हार्दिक अभिनन्दन। बहुत बहुत। अब म एकदम ढोकाको छेउमा बस्नुभएको मनोजजीलाई पहिले सम्झिन्छु। मनोज सुवेदी त्यस्तै महफिलको अनुरागी हुनुहुन्छ। उहाँका छलीका दुई चार सात आठ पङ्क्तिहरूले बडो आनन्द दिन्छन्। उहाँलाई स्वागत गर्छु म, मनोज सुवेदी।
सबैमा नमस्कार। म पहिला जस्तै साना साना दुईवटा कविता सुनाउन चाहन्छु।
माइकको नजिकै जानु सर अलि।
पहिलो चाहिँ अहिलेको चर्चितै भन्नु पर्यो, बालुवाटारको जग्गा बारेमा। बालुवाटारको जग्गा शीर्षक,
बालुवाटारको जग्गा, वाह।
बालुवाटारको जग्गा। बालुवाटारको जग्गामा व्यक्ति व्यक्तिको महल, बालुवाटारको जग्गामा व्यक्ति व्यक्तिको महल, सरकारको नाममा ल्याउन भएन ठोस पहल। बालुवाटारको जग्गामा व्यक्ति व्यक्तिको महल, सरकारको नाममा ल्याउन भएन ठोस पहल। सत्तामा बस्ने ठुलाको देखिएन नियत सफा, सत्तामा बस्ने ठुलाको देखिएन नियत सफा, गल्ती गर्नेलाई सजाय कहाँ गयो कानुनको दफा। अब अर्को चाहिँ छ यो अलिकति रोमान्टिक कविता, फाटेको पाइन्ट। यो विशेष गरी केटीहरूले लाउने फाटेको पाइन्ट।
प्रदीपको सुरुवाल, मनोजजीको पाइन्ट।
पुरै सिलाउनु नपर्ने, पुरै सिलाउनु नपर्ने व्यापारीको अक्कल, पुरै सिलाउनु नपर्ने व्यापारीको अक्कल, फाटेको पाइन्टलाई पार्छन् ठिटी नक्कल। थरी थरीका फेसन गरी बगाउँछन् पैसाको खोलो, थरी थरीका फेसन गरी बगाउँछन् पैसाको खोलो, पुरानो भयो पटुका खास्टो, पुरानो भयो पटुका खास्टो, हरायो चौबन्दी चोलो। नमस्कार।
समसामयिक विषयमाथि स्वादिलो टिप्पणी र सुधारको आकाङ्क्षा पनि छ, मिठास छ। धेरै धेरै हृदयदेखि अभिनन्दन। र म अब ढिलो नगइकन डाक्टर साहब अब गजलै सुनौँ होला मिठो स्वरमा शान्ति शर्मालाई बोलाउँछु। शान्ति शर्मा नाम काफी छ, उहाँको रचनामा उहाँको व्यक्तित्व झल्किन्छ। जस्तो उहाँको नाम त्यस्तै उहाँको व्यक्तित्व, जस्तो व्यक्तित्व त्यस्तै मिठो सौन्दर्य र त्यस्तै मिठो स्वर। शान्ति शर्मा, स्वागत।
सम्पूर्णमा नमस्कार। फरक खालको गजल छ, अलिक अप्ठ्यारो पनि लागिरहेको छ सुनाउनु। मलाई तिमीले छकायौ कि क्या हो, मलाई तिमीले छकायौ कि क्या हो, मलाई तिमीले छकायौ कि क्या हो, भनी फुल काँडा पठायौ कि क्या हो, भनी फुल काँडा पठायौ कि क्या हो, म भन्दा खुलेकी बिहानी छ भन्थ्यौ, म भन्दा खुलेकी बिहानी छ भन्थ्यौ, उसैसँग होली मनायो कि क्या हो, भनी फुल काँडा पठायौ कि क्या हो।
काँडा पठायो, क्या कहने पठायो, मनायो कि क्या हो। वाह वाह, बहुत खूब, बहुत खूब, राम्रो।
म औँसी रुँदै बिउजिँदै काटिरहेछु, म औँसी रुँदै बिउजिँदै काटिरहेछु, म औँसी रुँदै बिउजिँदै काटिरहेछु, मेरो जुन भैमा खसायो
म औँसी रुँदै
वाह वाह वाह, कति राम्रो।
कि क्या हो, भनी फुल काँडा पठायौ कि क्या हो।
फेरि एकपल्ट।
म औँसी रुँदै बिउजिँदै काटिरहेछु, म औँसी रुँदै बिउजिँदै काटिरहेछु, मेरो जुन भैमा खसायो कि क्या हो, भनी फुल काँडा पठायो कि क्या हो।
खसायो पठायो
म पर्खी बसेको हरायो किनारा, म पर्खी बसेको हरायो किनारा, म पर्खी बसेको हरायो किनारा, भई भेल सारा बगायो कि क्या हो, भनी फुल काँडा पठायो कि क्या हो।
म पर्खी किनारा के क्या हो। वाह वाह।
वाह, कमाल
यो चाहिँ रमाइलो भयो।
कमाल कमाल कमाल।
यस्तो भाव सकिएको पनि थाहा भएन। त्यति आनन्दको क्षण बितायौँ शान्ति।
तन्मयता।
वास्तवमा शान्तिको प्रत्येक क्षण त्यस्तो हुन्छ जस्तो लाग्छ। शान्तिको क्षण आनन्दमा भोग्दा भोग्दै अकस्मात हामी झसङ्ग भएर पिँधिन्छौँ। शान्तिको रचना त्यस्तै खालको लाग्यो। तृष्णा लबी उर्दूमा भनिन्छ। कुनै मिठो चिज पिउँदा पिउँदै अलिकति छुट्यो भनेदेखि फेरि अर्कोपल्टलाई आकाङ्क्षा बाँकी रहन्छ र जीवनको आनन्द नै त्यसैमा लुकेको हुन्छ। हृदयदेखि नै हार्दिक अभिनन्दन शान्ति। र शान्तिको छेउमा एकजना नानी हुनुहुन्छ, लुमन्ती। यस लुमन्ती चित्रकार है, म उहाँलाई अगाडि बोलाउँछु। आज पहिलोपल्ट आउनुभएको छ हाम्रो सभामा। नयाँ पुस्ताको नानी हुनुहुन्छ लुमन्ती चित्रकार। स्वागत।
नमस्कार सम्पूर्ण, सायद अग्रजै हुनुहुन्छ होला मेरो। गजल छैन मसँग, कविता छ।
ओके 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 सुरु।
निस्सासिएको श्वासको आवाज शीर्षकमा।
अच्छा,
आकाश जस्तै खुल्ला हृदय लिएर जीवन पथमा लम्केकी थिएँ, तर म सधैँ बिर्सिन्छु मैले जमिनमा पाइला टेक्दैछु अनि स्वार्थ मिश्रित हावामा श्वास फेर्दैछु।
हाजिरको हाजिरको
रङ्गीन यो दुनियाँमा छेपारोले भन्दा अधिक रूप फेर्छन् मान्छेहरू। सम्बन्धको खेतमा प्रेमको बीज छर्दै धोखेबाजीको हलो जोत्छन् मान्छेहरू। अविश्वासको खादलहरू बग्रेल्ती भएको जीवनको गोरेटोमा आफ्नै भनाउँदाहरूले मजाले निमोठी दिन्छन् आशा अनि भरोसाका विश्वासहरू। ए जीवनका पीडक पर्खालहरू, ए जीवनका पीडक पर्खालहरू, भो भो घेरा नहाल अब निस्सासिन्छ श्वास। पर्खाल पुरै छोपिदेऊ बरु तिमी भित्रै समाहित हुन्छु म, जीवन साथी बनाउँछु माटोलाई, लुटपुटिन्छु अब धरती माताको काखमै। धन्यवाद।
एउटा विचारपूर्ण अभिव्यक्ति, नयाँ स्वर हामीले पायौँ, धेरै धेरै धन्यवाद। र अब म बिस्तारै केही साथीहरूसँग अगाडि बढ्छु। सर, एकजना नयाँ आउनुभएको छ साथी पुरुषोत्तम, परिचय छ नि हजुरलाई, परिचय गरौँ।
नमस्कार।
पुरुषोत्तम पोखरेल है, उहाँ आज श्रोताको रूपमा मात्रै हुँ भनेर भन्नुभएको छ।
पोखरेल।
त्यसै गरी एकजना अर्को साथी हुनुहुन्छ मोहन सर, परिचय पाउँ।
हजुर, म मोहनराज गौली।
उहाँ एक दुईवटा कार्यक्रममा आउनु भएको छ, के सुनाउन चाहनुहुन्छ कि?
म आफ्नो अनुभव मात्रै सुनाउँछु, त्यति कविता लेख्दिनँ।
थोरैमा आफ्नो कुरा राखिदिनु होला।
यहाँ हजुर हुन्छ, थोरै म राख्छु। यहाँ प्रदीप मैनालीजीले जुन भन्नुभएको थियो, रोप्नुहोस् गोड्नुहोस् केही न केही गर्नुहोस्, नत्र लाग्ला खिया भन्छ औजारले।
वाह,
म पनि यो खिया लाग्छ कि भन्ने डरले आइराखेको छु, यो गोड्नको लागि रोप्नको लागि।
Oh my God.
र म जाँदा जाँदै एउटा कविता कालिदासको
यता यता आएर सुनाउनुहोस् न प्लिज।
उहाँको सेर चाहिँ अब सवा सेर भयो।
ल, आफ्नो कुरा प्रस्तुत गर्नु होला, कविता सुनाउनु होला
यो माहौलमा गजलकारहरू कविजीहरू एक सय दिग्गज दिग्गजसँग भेट हुँदा मलाई धेरै खुसी लागेको छ। म पहिला पनि आउँथेँ,
नजिकैबाट।
पहिला आइराखेको थिएँ र आज म अन्तै कुनै कामले जाँदै थिएँ। अचानक मेरा गुरु, मेरा मित्र हाम्रो अधिकारीजी उहाँ यतै आउनुहुँदो रहेछ। त्यही बेलामा अनि म झोलासँग सम्झेँ, ओहो प्रोफेसर डाक्टर सनत सरको कार्यक्रम हो भनेपछि म त एकदम त्यो कार्यक्रममा फेरि फोन गरेर अनि यहीँ बस्न मन लाग्यो।
प्लिज प्लिज, हजुरको रचना सुनौ हजुर, समय थोरै छ,
र मेरो रचना होइन, यो कालिदासको मेघदूतबाट,
प्लिज सुनौ, कति राम्रो।
त्यसमा यक्ष भन्ने एकजना पात्र हुनुहुन्छ। उहाँ केही कारणले देश निकाला बाहिर जानु पर्यो। अनि उहाँले चाहिँ बडा विरह हुनुहुन्थ्यो, बडा दुःखमा हुनुहुन्थ्यो। त्यो बेलामा आफ्नो सन्देश मेघलाई दिएर आफ्नो विरहणीको सँग पुर्याउनुको लागि भन्नुभयो। उहाँले यसरी भन्नुभएको थियो।
हजुर,
यसको अर्थ डिटेलमा यस कार्यक्रमका सञ्चालक हाम्रा प्रोफेसर डाक्टर सन्त बस्नेतजीले दिनुहुन्छ, म भनिदिन्छु।
हजुरले श्लोक सुनाइदिनु होला प्लिज।
जातं वंशे भुवन जगते पुष्करावर्तकानां जानामि त्वं प्रकृति पुरुषं कामरूपं मघोनः।
वाह वाह वाह
तेनार्थित्वं त्वयि विधिवशात् दूरबन्धुर्वतोऽहं याचयामोघा परमधिगुणे नाथ मे लब्धकामा।
वाह वाह,
याचयामोघा परमधिगुणे नाथ मे लब्धकामा। Thank you.
धेरै धन्यवाद, धेरै धन्यवाद सर। मोहन गौली सर एउटा अहिले पिएचडी गर्दै हुनुहुन्छ, उहाँ पढाउनुहुन्छ क्याम्पसमा, अङ्ग्रेजी विषय उहाँको, बडा जिज्ञासु पनि हुनुहुन्छ र महाकवि कालिदासका कृतिहरूमा उहाँलाई रुचि छ, त्यसैले यो पद्य सुनाउनु भयो। यसमा एउटा यक्षले मेघलाई दिएको सन्देशको कुरा छ। तिमी ठुलो वंशमा जन्मिएका छौ, संसारले तिमीलाई चिन्छ, पुष्कर र आवर्तक तिम्रा पूर्वजहरू हुन्। ती मेघका ठुल्ठुला मेघको नामहरू हो। संसारमा जब धेरै ठुलो हलचल मचिन्छ डाक्टर साहब, प्रलयकालमा आउने मेघ हुन् पुष्कर र आवर्तक भनिएको छ। ती मेघहरूले सम्पूर्ण संसारमा यति वर्षा गरिदिन्छन् कि सब डुबान हुन्छ। त्यही पुष्कर र आवर्तकको वंशमा जन्मिएका हे मेघ, तिमी अत्यन्तै शालीन व्यक्ति हो, त्यसैले म तिमीलाई यो सन्देश पठाउँदैछु। किनभने ठुला मान्छेको अगाडि केही कुरा माग्यो भने पुरा भएन भने पनि केही नोक्सान हुन्न, तर क्षुद्र मान्छेको अगाडि पुरा भयो भने पनि त्यो राम्रो हुँदैन। त्यसैले मैले तिमीलाई भनेको छु। यो भावना व्यक्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद। र हामीसित रिजवान खान हुन्छ, तर के गाएर सुनाउनुहुन्छ पछि हामीहरूको दोस्रो चरणमा सुशीलजीसँग। र त्यसै गरी हाम्रो परिचय सर, तपाईँको परिचयको साथ आफ्नो रचना सुनाउनुहुन्छ राजेश्वर डी श्रेष्ठ हाम्रो अगाडि हुनुहुन्छ। उहाँ एउटा पत्रिकामा आबद्ध हुनुहुन्छ, उहाँको रचनाको लागि स्वागत गर्छु।
सबैलाई मेरो नमन।
यो साहित्यिक खोला बगिरहेको ठाउँमा किनारातिर उभिँदा पनि त्यो बाढी आउँदाखेरि सँगै बगाएर लग्दो रहेछ। मलाई साहित्य के हो थाहा छैन, डुब्न मन लाग्छ, डुब्न खोज्छु, सतावमा आउँछु।
ठिक छ, रचना सुनाऊ,
र पनि दुई लाइन आज आउँदा आउँदै म बानेश्वरमा एकछिन बसेँ, आज खाली हात चाहिँ नगरौँ, केही न केही म पनि आँट गरौँ भनेर सोचेँ।
सुनौ सुनौ प्लिज, रचना सुनौ।
दुई लाइन मैले जिन्दगीलाई एउटा यसरी हेरेँ, कहिले लाग्छ जिन्दगी यो मगमगाउँदो सुवास जस्तो, कहिले लाग्छ जिन्दगी यो मगमगाउँदो सुवास जस्तो, कहिले लाग्छ कहिले लाग्ने गर्छ मलाई झुक्क्याउने मधुमास जस्तो, कहिले लाग्छ कहीँ कतै मृग तृष्णाको प्यास जस्तो, कहिले भने यस्तो लाग्छ उत्तानिएको लास जस्तो।
वाह धेरै राम्रो, धेरै राम्रो मुक्तकको लागि धेरै धेरै धन्यवाद राजेश्वरजीलाई।
धन्यवाद।
अब यतातिरबाट हाम्रो अनिलजी सर हुनुहुन्छ, परिचय यसो भयो।
म अनिल जोशी, म रचना त छन् तर मैले ल्याइनँ, म फर्स्ट टाइम आएको।
ल धन्यवाद, फेरि अर्को पटक सुन्नुहोला। र हाम्रो महेश सरको हामी पछि सुन्छौँ गजल अथवा गीत। र सार्थक बाबु केही सुनाउने छैन? ल सार्थक भट्टराई अगाडि। सार्थक भट्टराई नयाँ पुस्ताको भाइ हुनुहुन्छ, गजलमा अत्यन्त रुचि राख्नुहुन्छ र गहिरोसँग अध्ययन गर्नुहुन्छ, उहाँलाई स्वागत।
एकदमै छोटो छ, उर्दूमै हो, उर्दू।
क्या बात,
तो वो दिन भी क्या दिन थे जाना, जब तरह तरह के उजाले थे।
वाह वाह
शेर है कि वो दिन भी क्या दिन थे जाना, जब तरह तरह के उजाले थे। रेत की गरम परछाइयाँ थी, रेत की गरम परछाइयाँ थी, बर्फ के दर निराले थे।
वाह।
वो दिन भी क्या दिन थे जाना, जब तरह तरह के उजाले थे। रेत की गरम परछाइयाँ थी, बर्फ के दर निराले थे। चेहरा देखकर बह गए हम, चेहरा देखकर बह गए हम, आदमी दिल वाले थे।
वाह।
चेहरा देखकर बह गए हम, आदमी दिल वाले थे।
आदमी
रात क्या इतनी ठंडी होती, रात क्या इतनी ठंडी होती, दिन न इतना ठंडा होता। रात क्या इतनी ठंडी होती, दिन ना इतना ठंडा होता।
दिन नहीं ठंडा हो।
जाने वाले लोग से बेहतर कभी ना आने वाले थे। जाने वाले लोग से बेहतर कभी ना आने वाले थे।
वाह वाह वाह, कभी ना आने वाले। बहुत खूब, क्या बात सार्थक, जस्तो नाम त्यस्तै सार्थक, अर्थपूर्ण रचना सुनाउनु भएको छ, छोटो मिठो स्वादिलो, वाह क्या बात सार्थक, धेरै धेरै साधुवाद छ। र अब अगाडि एकजना मित्र हुनुहुन्छ, उहाँलाई बोलाउँछु परिचयका साथ। हजुर,
म हिमांशु दाहाल, म मुलुक टाइम्स मासिकबाट।
ए धन्यवाद, स्वागत। अब यसै गरी हामीसँग अर्को साथी हुनुहुन्छ शिवराम खड्काजी, उहाँलाई आफ्नो रचनाको लागि अगाडि बोलाउँछु, नयाँ साथी हुनुहुन्छ शिवराम खड्का। भइसक्यो त सबै।
मेरो भयो नि हजुर, भयो।
सम्पूर्णमा हार्दिक नमन। अब म नगरिकन दुईवटा टुक्रा मुक्तक सुनाइदिन्छु म।
प्लिज।
अघि फाटेको पाइन्टको पनि कुरा आयो।
अरे बाप,
कलिको भेष देखेरै उदेक लाग्छ, कलिको भेष देखेरै उदेक लाग्छ, भत्केको अवशेष देखेरै उदेक लाग्छ।
देखेरै उदेक, देखेरै उदेक लाग्छ। वाह
कलिको भेष देखेरै उदेक लाग्छ, भत्केको अवशेष देखेरै उदेक लाग्छ। जति शासक आए थप्पडी मात्रै मारे, अब त यो देश देखेरै उदेक लाग्छ।
वाह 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 वाह, अवश्य यो देश देखेरै उदेक लाग्छ। बहुत खूब।
जति राम्रो फुलोस् न फुल, जति राम्रो फुलोस् न फुल, झरेपछि कामै छैन।
ओहो,
जति राम्रो फुलोस् न फुल, झरेपछि कामै छैन। खोली तर्दा टेक्ने लौरी तरेपछि कामै छैन।
कामै छैन।
जति राम्रो फुलोस् न फुल, झरेपछि कामै छैन। खोली तर्दा टेक्ने लौरी तरेपछि कामै छैन। धन सम्पत्ति थुपार्नमै मरिहत्ते गर्छ मान्छे, मोल जातेर सुन जोगायो मरेपछि काम।
मरेपछि काम।
बहुत राम्रो, बहुत राम्रो। मरेपछि कामै ज्यादै सन्देशमूलक छ। डाक्टर सुबोध, आप क्या कर रहे हो वहाँ पे? प्लिज तशरीफ ले आए इधर, अपना कुछ सुने, डाक्टर साहब याद कर रहे हैं आपको। डाक्टर सुबोध शुक्ला हाम्रो महफिल-ए-काव्य उपासनाका परिवारका सदस्य हुनुहुन्छ र स्वागत। क्या कुछ तो सुनाए।
सभी के चरणों में नमन है।
अरे सर हमारे चरण तो छोड़ दो।
कम से कम आपके चरण में कांटे हैं क्या? अच्छा जी,
हाथी के पाँव में हमारे भी हाथ हो, हाथी के पैरों में हमारे भी पैर होते हैं।
वसीम बरेलवी साहब को याद किया जा रहा है।
अच्छा ठीक है।
आंधियों के इरादे तो कुछ अच्छे न थे, ये चिराग कैसे जलता हुआ रह गया।
अच्छा जी, क्या बात, आंधियों के इरादे तो अच्छे न थे, जलता हुआ रह गया, क्या बात।
ये चिराग कैसे जलता कजरी से दूध लिया किया वही खैरात।
अच्छा अच्छा, कजरी से किया वही खैरात,
कजरी से दूध लिया किया वही खैरात, फिर भी कजरी समझ न पाई मेरे मन की बात।
वाक्य की तरह कहते हैं, बहुत खूब, बहुत खूब। धेरै धेरै स्वागत गर्छ रुद्रजी, सुनाउनु सके। म एकजना अर्को साथी, नयाँ साथीलाई बोलाउँदैछु, रुद्र खनाल, जो शिक्षक हुनुहुन्छ, पढाउनुहुन्छ। सर स्वागत छ अगाडि। अस्तिको कार्यक्रममा श्रोताको रूपमा आउनुभएको थियो, आज केही सुनाउनुहुन्छ, प्लिज स्वागत।
धन्यवाद डाक्टर साहब र उपस्थित सबै महानुभावहरूमा। आज लेख्दा लेख्दै के लेख्ने आफूलाई थाहा छैन र पनि सुनाउन गइरहेको छु। हिँड्दै गयो मेट्दै जान्छ रहर जिन्दगीका फोका सरी, सरी, हिँड्दै गयो मेट्दै जान्छन् रहर जिन्दगीका, पानीमाथि फोका फुट्छन् पहर जिन्दगीका, समस्याले जेलिएर अन्धकारमा रुमलिँदै कहिल्यै तरी नसकिने जहर जिन्दगीका, बाँच्नु पर्ने आफ्ना लागि हाँस्नु पर्ने अरूसँगै आयाम सबै बिलाइ गए नहर बढे जिन्दगीका, बाढी पहिरो भेलासँगै यात्रा तय हुने बीचमा छैन सागरको सहर जिन्दगीका, हुरी बतास असिनाले चुट्दै हिँड्नुपर्ने बाघ भालुले लुच्दै लुच्दै जान्छ प्रहर जिन्दगीका।
वाह वाह, बाघ भालुले लुट्दै जान्छ। सुशीलजी नै हुनुहुन्छ। अब हामी एकदमै पहिलो चरणको अन्तमा छौँ र बिचमा खाजा खाएर फेरि हामी मिठा गजलहरू हार्मोनियम सङ्गीतका साथमा सुन्नेछौँ। त्यसभन्दा पहिले अगाडि मैले छोरी हजुरको सबैजनासँग परिचय भइसकेको छ, रुबरु भइसकेको छ र मलाई लाग्छ महेश सरले जनाउनुहुन्छ। कमलाजीलाई अगाडि बोलाउँछु। अब कमला रिसाल धेरै दिनपछि आउनुभएको छ, मिठो स्वरकी धनी हुनुहुन्छ। दोस्रो चरणमा हार्मोनियम मात्रै सुनाउनुहुन्छ होला, अहिले सुनाउनुहुन्छ होला। यस, स्वागत कमला।
खै यहाँहरू सबैमा मेरो हार्दिक नमन छ। एउटा गीतै गाउँछु जस्तो लाग्यो मलाई। मेरो आफ्नै रचना हो यो। नसोचेको नसम्झेको यो कस्तो छल आयो, तिमीलाई सम्झी बस्दा आज मेरो यो हाल भयो। नसोचेको नसम्झेको यो कस्तो छल आयो, तिमीलाई सम्झी बस्दा आज मेरो हाल भयो। न भोक छ न प्यास छ, जीवनमा एउटै आश छ, साथ तिम्रो नभए पनि तिम्रो हरियाद मेरो साथी छ। मेरो उज्यालो बस्ती किन आज सुनसान भयो, तिमीलाई सम्झी बस्दा आज मेरो यो हाल भयो। कति माया छ यो छातीभित्र, तिमीलाई त्यो थाहा नै छ। कति माया छ यो छातीभित्र, तिमीलाई त्यो थाहा दुःख जिउनुमा मलाई तिम्रो माया अझै बाँकी नै छ। के दिन के हो रात एकान्तमा सोच्ने बानी नै भयो, तिमीलाई सम्झी बस्दा आज मेरो हाल भयो। नसोचेको नसम्झेको यो कस्तो छाल आयो, तिमीलाई सम्झी बस्दा आज मेरो हाल भयो।
कस्तो रङ्गीन गीत सुनाउनु भयो। कसैलाई सम्झिबस्दाखेरि के के भन्ने, अब यो भन्नदेखि पर छ, अनुभवबाट मात्रै अनुभूतिबाट थाहा हुन्छ। म कमलालाई धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्छु। बारम्बार आउनुहोला, बिचमा नछोड्नुहोला। र रिश्मा थापा अगाडिकै सिटमा सुरुदेखि नै मैले पछि बोलाएँ रिश्मालाई, र महफिलको लागि धेरै ठुलो सहयोग गरेकी छिन्। मेरो विद्यार्थी हुन्। स्वागत छ रिश्मा।
सबैप्रति नमन। यो गजल पनि होइन, कविता पनि होइन, तर मैले गीत जसरी गुनगुनाउँछु है। मलाई गलाएर गयो, हो मलाई गलाएर गयो, यस्तो लाग्छ यो छातीमा, यस्तो लाग्छ यो छातीमा बाण चलाएर गयो, मलाई गलाएर गयो। सातै दिन बाह्रै महिना गाउँथ्यौ मेरै महिमा, हो सातै दिन बाह्रै महिना गाउँथ्यौ मेरै महिमा, त्यही महिमाको पहाड आज, त्यही महिमाको पहाड आज ढलाएर गयो, ढलाएर गयो, मलाई गलाएर गयो। च्वास घोच्यो वचनले प्वाट्ट फुट्यो मुटु, च्वास घोच्यो वचनले प्वाट्ट फुट्यो मुटु, त्यही फुटेको मुटु अझै, त्यही फुटेको मुटु अझै जलाएर गयो, जलाएर गयो, मलाई गलाएर गयो, आखिर ढलाएर गयो। धन्यवाद।
एउटा नितान्त निजी गहिरो र चोखो अनुभूतिलाई अत्यन्तै सुन्दर ढङ्गले भएको छ। धेरै धेरै धन्यवाद नानी, उत्तरोत्तर प्रगतिको कामना है। ल, अब हामी यो सम्पूर्ण कार्यक्रमलाई छायाङ्कन गर्दै हुनुहुन्छ दलबीर सिंह घायलले। आज सुनाउनुहुन्न? ए तपाईँको त यो सबभन्दा ठुलो गजल त यही हो, सिँगै दिवान नै हो। यस सिँगै कार्यक्रमलाई उहाँले पछिल्लो चरणमा युट्युबमा राख्नु भएको छ। 2 घन्टाभन्दा बढीको कार्यक्रम हाम्रो सौभाग्य हो। यति प्रेमले हार्दिक तारिफ गर्नुभएको छ एउटा डाक्टर साहब। के अब कमलाजीलाई सुन्यो है, कमलाजीलाई सुन्यो है, अब कसलाई सुन्यो? अब दाजुलाई बोलाउनु बाँकी नै छ, दाजुलाई बोलाउँ। डाक्टर साहब, दाजु शरदचन्द्र बस्ती हुनुहुन्छ, बडो प्रेमले आउनुहुन्छ हाम्रो कार्यक्रममा, भाइको मायाले स्वागत।
मात्रै होइन, हाम्रो पनि
भाइहरूको भाइहरूको।
नमस्कार सर।
मात्रै होइन होला,
तपाईँलाई थाहा छैन, म लेख्दिनँ। एउटा पुरानो चाहिँ सम्झना आयो त धेरै पहिलाको हो, अब कसको हो त्यो पनि मलाई याद छैन, तर ऊ चाहिँ लाइनहरू चाहिँ याद छ। कसको त्यो थाहा भयो भने भनिदिनु होला।
ओके।
मुझे उठाने को आया है वाइजे नादान, मुझे उठाने को आया है वाइजे नादान, गर उठा सके तो मेरा सागरे शराब उठा। मुझे खाने को आया है वाइजे नादान, गर उठा सके तो मेरा सागरे शराब उठा। किधर से बर्क चमकती है, बर्क भनेको ईश्वरीय ज्योति, किधर से बर्क चमकती है देखें ए वाइज, किधर से बर्क चमकती है देखें ए वाइज, मैं अपना जाम उठाता हूँ तू किताब उठा, मैं अपना जाम उठाता हूँ तू किताब उठा।
वाह वाह वाह, वाह,
धन्यवाद।
मैले पनि सुनेको रचना हो, तर कसको मलाई थाहा छैन। अब के गर्ने डाक्टर साहब, महेशजीले सुन्नुहुन्छ, महेशजी हुनुहुन्छ, महेश है, अब सक्नु भइसक्यो। अब कार्यक्रमको अन्तमा हमारो यो मोहम्मद रफीका फ्यान महेश रिजालजीको मिठो गीत सुन्छौँ र त्यसपछि हामी खाजा तयार छ, बाहिर खाजामा सरिक हुन्छौँ र दोस्रो चरणमा प्रवेश गर्छौँ। सबैलाई स्वागत। ल
महफिल से उठ जाने वालों, तुम लोगों पर क्या इल्जाम। महफिल से उठ जाने वालों, तुम लोगों पर क्या इल्जाम। मेरे साथी मेरे साथी मेरे साथी खाली जाम, मेरे साथी खाली जाम। दो दिल तुमने प्यार जताया, दो दिल तुमसे मेल रहा। अच्छा खासा वक्त कटार, अच्छा खासा खेल रहा। अब उस खेल का बिखरी कैसा, वक्त कटार खेल तमाम। मेरे साथी मेरे साथी मेरे साथी खाली जाम, मेरे साथी खाली जाम। तुमने ढूंढी सुख की दौलत, मैंने पाला गम का रोग। कैसे बनता कैसे निभता ये रिश्ता ये समझो। मैंने दिल से दिल को तोला, तुमने मांगे प्यार के जाम। मेरे साथी मेरे साथी मेरे साथी खाली जाम, मेरे साथी खाली जाम। तुम दुनिया को बेहतर समझे, मैं पागल था खार हुआ। तुमको अपने नैन निगला था, खुद से भी बेजार हुआ, खुद से भी बेजार हुआ। देख लिया अगर खुद तमाशा, जान लिया अपना अंजाम। मेरे साथी मेरे साथी मेरे साथी खाली जाम, मेरे साथी खाली जाम। Thank you.
धेरै धन्यवाद हजुर सबैलाई, हार्दिक धन्यवाद। महेश सरलाई धन्यवाद। बाहिर खाजा तयार छ, प्लिज खाजामा जाउँ।